नमस्ते। आज विश्वमा त्राही त्राही बनाएको कोरोना भाइरस, नोबेल कोरोना भाइरसको बारेमा मलाई चर्चा गर्ने मन लाग्यो। वास्तवमा यो एउटा डरलाग्दो रोग भनेर जनमानसमा यसको त्रास फैलाइएको छ। यो खास गरी मानिसको शरीरमा इम्युनिटी पावर जसको शरीरमा कमजोर छ त्यस्ता व्यक्तिहरूको लागि यो ठुलो रोग, ठुलो अभिशाप बनेर आएको छ। जसमध्येमा सुगर, दम, खोकी, रुगा लाग्ने त्यस्ता व्यक्तिहरूलाई यो नोबेल कोरोना भाइरसको असर बढी भएको पाइएको छ। र मलाई आज एउटा नयाँ कुराको खुलासा गर्न मन लागेको छ। यस्ता रोगहरू अहिले पश्चिमी तर्फबाट नै आइरहेको वर्तमान अवस्थाले देखाइरहेको छ। यो साँच्चीकै मान्छेले नै बनाएर पठाएको रोग हो कि या गलत तरिकाले गलत प्रयोजनको लागि यो उत्पादन गरेको रोग हो, यो अहिलेसम्म पत्ता लगाउन सकेको छैन र न यो रोगको औषधि नै छ। विश्वलाई त्राही त्राही बनाउने किसिमको जुन किसिमको भूमिका यो नोबेल कोरोना भाइरसले गरेको छ, यो सोच्नुपर्ने समय आएको छ। मलाई लाग्छ जब धर्ममाथि प्रहार हुन्छ त्यति बेला यो अहिले जुन वर्तमान अवस्थामा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने नेपालमा पशुपतिनाथ हुनुहुन्छ। पशुपतिनाथलाई गलत हो भन्ने पश्चिमाहरू नै अहिले नोबेल कोरोना भाइरसबाट त्रसित छन्। भगवानको प्रार्थना गर्नु हुँदैन, भगवान मान्नु हुँदैन भन्दै जुन किसिमको दुष्प्रचार गरिएको छ, कतै यो भगवानको कहर त होइन भन्ने जस्ता कुराहरू अहिले जनमानसमा गुन्जिरहेको प्रश्न हुन्छ। हिजो अङ्कमाल गर्नेहरू आज नमस्ते गर्दैछन्। यो वैदिक परम्परादेखि नै यो नमस्ते भन्ने जुन प्रचलन, जुन चलन थियो, यो नेपालमै थियो, हिन्दू धर्ममा थियो। तर आज हिन्दू धर्म पतन भएको छ, पतन गराउने दुष्प्रयास भएको छ। यसले पनि कतै विश्वमा पाप खोलिएको त होइन भन्ने जस्तो किसिमको एउटा वातावरण चाहिँ तयार भएको छ। हिजो पश्चिमीहरूले घमण्ड गर्थे, अङ्कमाल गर्थे, चुम्बन लिन्थे, हात मिलाउँथे, तर अहिले वातावरण जस बदलिएको छ। साथीहरू, धर्म गर्नुपर्छ, धर्म संस्कृति मान्नुपर्छ, दैनिक ओमको जाप गरौँ। यसले मानसिक सान्त्वना प्रदान गर्छ र मानसिक सान्त्वना प्रदान गर्यो भने हामीले विविध किसिमका खराब सोचहरू त्याग्छौँ। त्यसैले साथीहरू, प्रात उठ्ने बित्तिकै ओम नमः शिवायको जाप गरौँ भन्ने म हार्दिक अनुरोध गर्छु। ल आउनुहोस्, एकछिन ओम नमः शिवायको जाप गरौँ। ओम नमः शिवाय। साथीहरू, यो भिडियो या यो प्रोग्राम हजुरलाई कस्तो लाग्छ सब्सक्राइब गर्न नभुलिदिनु होला र लाइक, सेयर र बेल बटन दबाएर मलाई हौसला प्रदान गर्नुहोला भन्ने म हार्दिक हार्दिक अनुरोध गर्छु। नमस्ते साथीहरू, गुड नाइट।